संसारभरि इन्टरनेटको माध्यमद्वारा हाम्रो आशाको किरण अन्लाइन टेलिभिजन हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण प्रिय मनहरूमा जय मसीह टक्राउन चाहन्छु। कहाँ र के कस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा र अपेक्षा लिएको छु र कामना पनि गर्न चाहन्छु यहाँहरू सदैव सन्चै आरामै रहनुहोला, खुसी र सुखी रहनुहोला भन्दै प्रभुमा विशेष कामना गर्न चाहन्छु। र हामी हाम्रो आशाको किरण अन्लाइन टेलिभिजनबाट चाहिँ विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, विशेष गरी आत्मिक कुराकानीहरू गर्ने गर्दछौँ, सेवा सङ्गतिहरू के कसरी गरिरहनु भएको छ त्यो विषयमा कुराकानी गर्ने गर्दछौँ। त्यसै गरी चाहिँ मण्डलीहरूको अवस्थाहरू के छ त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। यावत विषयमा विशेष गरी आत्मिक कुराकानीहरू नै गर्ने गर्दछौँ। र तपाईँले पनि अहिलेसम्म हाम्रो आशा किरण अन्लाइन टेलिभिजन हेर्नुभएको छैन भने पक्कै पनि हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै हामी व्यक्ति विशेष अन्तर्गतमा चाहिँ रहेका छौँ र चाहिँ मुक्तिको सन्देश कार्यक्रम रहेको छ। र यसै सिलसिलामा हामी चाहिँ एकजना प्रभुका असल सेवक हुनुहुन्छ जो चाहिँ एउटा युवा व्यवसायी पनि हुनुहुन्छ, चाहिँ उहाँसँग हामीले चाहिँ कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त म चाहिँ प्रभुका असल सेवक यता भाइ हुनुहुन्छ, म यहाँलाई हाम्रो आशाको किरण अन्लाइन टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु है त।
हजुर, धन्यवाद। सबैलाई जय मसीह। र सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि यो एउटा असल समय उहाँहरूले हामीलाई जुटाइदिनु भएको छ र विशेष गरी आदरणीय दाजु हाम्रो आशाको किरण अनलाइन टेलिभिजनको सञ्चालक र साथै हाम्रो क्यामेरा पर्सन विनोद दाईलाई पनि धेरै धेरै धन्यवाद, यो जुन मलाई अमूल्य समय दिनुभएको निम्ति अनि मैले पनि उहाँहरूलाई दिएको निम्ति प्रभुलाई धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै। अनि तपाईँहरू?
ठिकै छ, हाम्रो पनि एकदम यसरी नै घुमघाम यसरी नै बितिरहेछ, यसरी भलाकुसारी गर्दैछौँ।
हजुर हजुर।
र आजभोलि दिनहरू कसरी बिताउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
आजभोलिको दिनहरू अब तपाईँहरूले पनि देखिराख्नु भएको छ, विशेषतः हाम्रो यो विश्वव्यापी रूपमा फैलिरहेको अहिले कोभिडले गर्दाखेरि हामी सामान्यतया मान्छे सम्पूर्णलाई नै एकदमै प्रभाव पारिरहेको अवस्था छ। अब त्यसैमाथि अब हामी व्यवसाय गर्ने मान्छेहरूलाई त झनै नै गाह्रो बनाइरहेको छ र विगतको केही 2 वर्ष अगाडिदेखि हामी कोभिडमा एकदमै प्रभावित छौँ। अनि त्यस कारणले गर्दाखेरि ठिकै छ भनौँ न, अब सामान्य नै छौँ अहिलेसम्म चाहिँ हामी। दिन दैनिकीहरू यसरी अब अफिसमा आएर अफिसकै कामहरू गरेर हामीले दिन दैनिकीहरू चाहिँ कटाइरहेको छौँ, यस्तै नै छ भनौँ।
अब चाहिँ खास गरी यहाँले चाहिँ प्रभु कहिले पाउनुभयो, कसरी पाउनुभयो, कुनै एउटा मोड हुन्छ नि, कसरी पाउनुभयो त्यो विषयमा यहाँको चाहिँ जस्तै आफ्नो परिचयसहित होइन, र आफूले सेवा गर्ने सङ्गति गर्ने आफ्नो चाहिँ मण्डलीको नामसहित आफ्नो नामसहित चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ आशाको किरण अनलाइन टेलिभिजनमा चाहिँ थोरै चाहिँ आफ्नो जीवन भोगाइहरू पनि प्रश्न पारिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर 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 हुन्छ, धन्यवाद यस समयको लागि। अनि सर्वप्रथम त सबैजनालाई जय मसीह र अरूहरूलाई चाहिँ नमस्ते। मेरो नाम अर्जुन बराइली, जेनोस पनि भनेर चिन्छन् मान्छेहरूले। र मेरो घर चाहिँ इलाम नगरपालिका 11 साबिक सोयाक 6 याङनाम हो। अहिले चाहिँ म फिलहाल चाहिँ विगत 8 वर्षदेखि चाहिँ धरानमै बसोबास गर्दै आइरहेको छु। र मेरो प्रभुलाई पाएको र प्रभुमा अहिले म कसरी बढिरहेको छु र सङ्गति सेवा सङ्गतिहरू कसरी गरिरहेको छु भन्दाखेरि म विगत 8 वर्ष पछाडि फर्किन चाहन्छु। म जब विश्वासमा आउनुभन्दा पहिला चाहिँ म एउटा सामान्य परिवारबाट हुर्केको व्यक्ति, एउटा किसानी परिवारबाट हुर्केको व्यक्ति हो। मेरो ब्याकग्राउन्ड भनेको चाहिँ बाबा मम्मी अनि म नै केही समय अगाडि एउटा किसानमै आबद्ध व्यक्ति हो। त्यतिखेर चाहिँ हामी अब एउटा हिन्दू धर्ममा थियौँ, मतलब अब त्यो एउटा आस्थालाई हामीले अँगालेर आएको व्यक्ति हो, किनभने विगतको कुरा हामीले कहिले पनि भुल्नु हुँदैन।
एकदम।
तर मैले त्यतिखेरको अवस्थामा म 16 वर्षको थिएँ। त्यतिखेर प्रभुको बारेमा मैले खासै त्यस्तो कुरा त केही बुझेको थिइनँ डिपली होइन।
हजुर।
तर पनि मलाई चाहिँ केमा कुन कुरामा प्रभावित भयो भने मेरो काइली ठुलो मम्मी हुनुहुन्थ्यो अनि उहाँको छोरा चाहिँ कुकुरले टोकेर मर्नुभयो, बौला कुकुरले, रेबिज लागेर। अनि उहाँको शोकमा चाहिँ उहाँहरू धेरै नै शोकाकुल भएर चाहिँ उहाँहरूले विश्वास गर्नुभयो। अनि उहाँहरूले विश्वास गरिसके पछाडि चाहिँ उहाँहरूकै घरमा चर्च स्थापना भयो। त्यतिखेर मलाई थाहा थिएन, अनि त्यहाँनिर सङ्गीतहरू, ड्रम सेटहरू बजाउने क्रममा चाहिँ म त्यो कुराले चाहिँ प्रभावित भएको सबैभन्दा सुरुमा। अनि त्यसको पछाडि चाहिँ बिस्तारै बुझ्दै जाँदाखेरि अनि मैले भजनहरू, बाइबलहरू, त्यतिखेर नयाँ करारको सानो बुक थियो, अनि मैले त्यो कुराहरूमा त्यति साह्रो अब पढ्न जान्ने त थिइनँ र पनि मैले पढेँ, केही कुराहरू बुझेँ। अनि बिस्तारै प्रभावित हुँदै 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 मलाई चर्चप्रति चाहिँ एउटा के भन्छ आकर्षण जस्तो भयो क्या। अनि त्यो आकर्षण भइसके पछाडि चाहिँ त्यसको 5-6 वर्ष पछाडि चाहिँ मेरो जेठो भेना रेशम खाती, उहाँ चाहिँ नेपाल आर्मीमा हुनुहुन्थ्यो र नेपाल आर्मीबाट चाहिँ अहिले अवकाश भएर चाहिँ अथवा उहाँले छोडेर चाहिँ अहिले घरमै हुनुहुन्छ। र यो उहाँलाई प्रभु पाउनुभन्दा अगाडि म कुरा जोड्छु, प्रभु पाउनुभन्दा अगाडि चाहिँ उहाँलाई जङ्गलीले एकदमै छोपुवा बिराम क्या, त्यो पनि छोपिराख्ने।
हजुर।
अनि मेरो दिदीलाई बिहा गर्दाखेरि चाहिँ छोपेको थिएन, त्यसको 1-2 वर्ष बादमा चाहिँ उहाँलाई जङ्गली बिरामले एकदमै सतायो। अन्तिम स्टेजमा हामीले माया मारिसकेको थियौँ। अनि प्रभु पाउनुको अनि कहाँबाट प्रभुले हामीलाई चिन्नुभयो भन्ने कुरा म तपाईँहरूलाई यहाँ लिएर जोड्दैछु कि अनि उहाँलाई हामीले माया मारिसकेको थियौँ। अनि उहाँले वहीँबाट हाम्रो परिवारमा चाहिँ प्रभुले के भनौँ एउटा योजना भनौँ न, चुन्नुभयो भनौँ न।
चुन्नुभयो भने।
अनि उहाँले विश्वास गरिसके पछाडि त्यसको लगतै हामीले 2-3 महिना पछाडि हामीले पनि विश्वास गरिहाल्यौँ। अनि प्रभुमा आइसके पछाडिको जीवन भन्दाखेरि म चाहिँ कहिले आएको भने चाहिँ 2070 सालमा मैले प्रभु येशू ख्रीष्टलाई चाहिँ मेरो जीवनको मुक्तिदाता हो भनेर मैले मेरो जीवनमा स्वीकार गरेँ। र त्यसपछिको जीवन भनेको चाहिँ 70 सालमा मैले ग्रहण गरेँ र 71 सालमा म लगत्तै धरान आएँ। अनि धरान आए पछाडि चाहिँ मैले माथि पढाइको सिलसिलामा आएको म खासमा चाहिँ।
हजुर।
त्यस पछाडि पढाइको सिलसिलामा पढ्दा पढ्दै मैले हिसप चर्च धरान 11 चाहिँ मैले सेवाई गर्ने त्यो अवसर पाएँ। अनि प्रभुमा म वृद्धि भएको भनेको चाहिँ हिसप धरान 11 चर्चबाटै म वृद्धि भएको हो। त्यहाँबाट चाहिँ मैले प्रभुलाई चाहिँ साँचो प्रभु अनि हाम्रो आराधक चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा मैले त्यहीँबाट बुझेँ। र त्यस पछाडिको जीवन भनेको चाहिँ मेरो सेवकाईप्रति नै र यो काम पेसाप्रति नै मैले समर्पित गरिरहेको छु। एज अ म अहिले हिसप जवान सङ्गतिको सचिव भएर पनि मैले सेवाकाई गरिरहेको छु। र अहिले फिलहाल हाम्रो सङ्गतिहरू चाहिँ कसरी चलिरहेको छ भन्ने तपाईँले प्रश्न गरिराख्नु भएको थियो, यसलाई म जोड्न चाहन्छु। अहिले हामी यो पेन्डामिक समयमा चर्चमा अथवा कुनै एक आपसमा रहेर हामी सङ्गति गर्न नमिलेर अहिले हामी विशेषतः कति व्यक्तिहरू, कति जवानहरू, कति जनहरू चाहिँ यो सङ्गतिबाट धेरै टाढिराख्नु भएको छ। म उहाँहरूलाई के पनि भन्न चाहन्छु भने र एउटा के कुरा चुनौती दिन चाहन्छु भने आज हामी 24 घन्टामा मैले यो कुरा फेस पनि गरेको है।
हजुर।
अनि जवानहरूलाई चाहिँ म के उत्साह पनि अनि र के चुनौती पनि दिन चाहन्छु भने एज अ म जवान भएको कारणले जवानहरूलाई आज हामी फेसबुक, टिकटक अनि पब्जी अहिले एकदमै चलिरहेको छ।
हो, चुनौती।
यो चाहिँ मैले हिजोको दिनहरूमा युट्युबमा पनि हेर्दै थिएँ, यो चाहिँ एकदमै ठुलो मूर्ति पूजक हो भनेर एकजना पास्टरले वचन दिइराख्नु भएको थियो। साँच्चै नै आज हामी मात्रै 2 घन्टा हामीले टाइम झिकेर मात्रै हामी जवान सङ्गतिमा या त मूल सङ्गतिमा हामी जोड्यौँ भने हामी त्यति नै काफी छ। हामीलाई टिकटक, फेसबुक, पब्जी चलाउन हामीलाई टाइम पुग्छ, तर हामी जवान सङ्गतिमा हामी उपस्थित हुन एकदमै हिचकिचाइरहेको छौँ। अनि हाम्रो जवान सङ्गति चाहिँ अहिले जुम मार्फत शनिबार 12 बजेदेखि हामी सुरु गर्छौँ र यो भइ नै रहेको छ। अनि मूल सङ्गति हाम्रो आइतबार शनिबार पनि हुन्छ र झुन्ड झुन्डमा चाहिँ हाम्रो आइतबार सोमबार त्यसरी नै हामीले गरिरहेको छौँ, यसरी नै गरिरहेको छौँ हामीहरूले।
यहाँको एउटा चाहिँ जीवन गवाई एउटा चाहिँ मोडबाट सुरु भएको छ होइन। अब त्यस बिचमा नि जस्तै चाहिँ प्रभु पाइसकेपछि अथवा चाहिँ इसाई हो भनिसकेपछि त्यतिखेर तपाईँको गाउँघरमा होइन हुन्छ नि अलिकति चाहिँ यो इसाई भनेको चाहिँ अब यो पानी नचल्ने जात जस्तै हो, यिनीहरूले छोपो खानु हुँदैन भन्ने त्यस्तोहरू चाहिँ तपाईँको जीवनमा अनुभव भयो कि भएन खास गरी?
हजुर हजुर हजुर। यो तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। मैले यो भोगेको पनि छु।
हजुर।
म इसाई हुनुभन्दा अगाडि मेरो घरमा जतिजना आउनुहुन्थ्यो मेरो इष्टमित्र छरछिमेकहरू, उहाँहरूको मैले आगमन चाहिँ एकदमै कम महसुस गरेको छु।
हजुर।
र फल्नाको घरमा हामी जानु हुँदैन है, फल्ना चाहिँ गोरु खाने, गाई खाने इत्यादि कुराहरू मैले एकदमै सुनेको छु, भोगेको छु।
एकदम।
तर यो कुरा चाहिँ उहाँहरूको म चाहिँ के भन्छु भने उहाँहरूको समझ शक्ति जति छ त्यही दृष्टिकोणले हामीहरूलाई हेर्नुभयो भन्छु म। वास्तवमा त्यो होइन।
हामी इसाईहरूले चाहिँ के बुझ्नुपर्छ भने परमेश्वरले भन्नुभएको छ, तिमीहरूलाई जति पनि मानिसहरूले अन्य जातिहरूले चाहिँ जति गाली गलौज गर्छन् त्यो तिमीहरूलाई होइन, त्यो चाहिँ मलाई हो भनेर भन्नुभएको छ। हामी कहिले पनि उनीहरूप्रति चाहिँ त्यो दुर्व्यवहार गर्दा हामीप्रति जुन उनीहरूले दुर्व्यवहार गर्छन् त्यसलाई चाहिँ हामीले कहिले पनि नेगेटिभ लिनु हुँदैन। यो कुरा म यहाँ भन्न चाहन्छु र त्यो कुराहरू मैले भोगेको छु र अझै पनि कति ठाउँहरूमा म यो कुरा म भोग्दछु। किनभने हामी यो नेपालमा अहिले अल्पसङ्ख्यक रूपमा रहेको हामी इसाई जातिहरूलाई चाहिँ अलिकति समाजले पनि, व्यक्तिले त कुरै नगरौँ र राष्ट्रले पनि एउटा अलिकति, राज्यले पनि अलिकति हामीहरूलाई अलिकति कस्तो भनौँ न,
राज्यले पनि गर्छ, हेयको दृष्टिकोणले नै
हेयको दृष्टिकोणले हेरिरहेको कुराहरू हामी गर्दछौँ। तर त्यो होइन, एउटा राज्यले पनि हामी सम्पूर्ण धर्म, आस्था, जातिहरूलाई चाहिँ एउटा सहज तरिकाले कसरी हुन्छ मिलाएर लानुपर्छ भन्ने कुराको धारणा चाहिँ म दिन चाहन्छु, किन त्यो एकदमै जरुरी छ। भोलिको दिनहरूमा पनि हामीले यही कुरा माथिसम्म गयो भने आउने पिँढीहरूलाई पनि धेरै सहज हुन्छ। हिजोको भन्दा आज धेरै सहज छ र आजको भन्दा भोलि धेरै सहज होस् भन्ने म चाहन्छु।
एकदमै एकदमै चाहिँ अब यो चाहिँ भनौँ न धार्मिक सम्प्रदाय चाहिँ भोलि साम्प्रदायिकतातिर गयो भने त्यसले ठुलो रूप पनि लिन सक्छ होइन।
हजुर हजुर,
जस्तै चाहिँ पाकिस्तानमा चाहिँ हिजो इन्डियासँगै हुँदाखेरि पाकिस्तान चाहिँ तपाईँको चाहिँ इन्डियाले चाहिँ तपाईँको चाहिँ मुस्लिमहरूको अस्तित्व नस्वीकार्दाखेरि चाहिँ तपाईँको चाहिँ पाकिस्तान हुन पुगेको होइन, बङ्गलादेश हुन पुगेको, त्यस्तो पनि हुनसक्छ।
हो, हजुर हजुर हजुर,
त्यसैले हामी चाहिँ राज्यलाई पनि बेलैमा भन्छौँ, हामी चाहिँ अनुरोध पनि गर्न चाहन्छौँ, राज्य सरकारले चाहिँ सुन्नुपर्छ। सधैँ चाहिँ एउटा चाहिँ धर्मनिरपेक्ष राज्यमा सबै चाहिँ धर्मावलम्बीहरूलाई चाहिँ समान व्यवहार गर्नुपर्छ भनेर हामी अनुरोध पनि गर्न चाहन्छौँ राज्यलाई। र चाहिँ त्यो अवस्था भोलिको दिन फेरि चाहिँ विद्रोह गर्न पर्ने अवस्था पनि नआओस् भनेर हामी बेलैमा राज्यलाई पनि सचेत गराउन चाहन्छौँ यसै अनलाइन मार्फत। र आज हामी युवा व्यवसायी तथा चाहिँ प्रभुका असल सेवक हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेछौँ। र यहाँ आफैमा एउटा व्यवसाय पनि गरिरहनु भएको छ। अहिले यहाँको चाहिँ यो व्यवसाय यस विषयमा पनि अलिकति थोरै कुराकानी गरिदिनु होला। कस्तो छ व्यवसाय, कसरी अहिलेको अवस्थामा चल्दैछ यो समयमा? एउटा चाहिँ भनौँ अब यो चाहिँ समय एउटा बन्दाबन्दीको अवस्था पनि छ र यति बेला यो तपाईँले आफूले गरिरहनु भएको होइन, अब चाहिँ व्यवसायको बारेमा पनि केही न केही कुराहरू चाहिँ राखिदिनको लागि म फेरि अनुरोध गर्न चाहन्छु।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी प्रभुको कुरा गर्दा गर्दै पनि हामी व्यक्तिगत जीवनलाई कसरी हामीले चलाइरहेको छौँ भन्ने कुरामा प्रश्न गरिदिनु भएको लागि र मेरो व्यक्तिगत जुन यो व्यवसाय मैले कसरी चलाइरहेको छु र हामीले कसरी गरिरहेको छौँ भन्दाखेरि हिजोको दिनहरूमा हामीलाई धेरै सहज थियो।
हजुर।
यद्यपि त्यो भए तापनि अहिले यो कोभिडले बन्दाबन्दीको कारणले गर्दाखेरि हाम्रो अफिस चाहिँ यहाँको मेन सर्भिस भनेको चाहिँ हाम्रो घर निर्माण सम्बन्धी र घर नक्सा सम्बन्धी हो। विशेषतः यहाँनिर घर निर्माण र घर नक्साको 2D, 3D अनि इन्टेरियर, एक्सटेरियर अनि भ्यालुएसन, इस्टिमेट एन्ड कस्टिङ सबै कुराहरू हुन्छ यहाँनिर। अनि यही हामी गरिरहेको छौँ र हिजोको दिनलाई हेर्दाखेरि आजको दिनमा त्यति सुहाउँदो र त्यति राम्रो छैन। यो त सबै तपाईँहरूलाई थाहा छँदैछ, किनभने सबै क्षेत्रमा अहिले शिक्षा, स्वास्थ्य अनिदेखि लगेर व्यवसायदेखि लगेर हरेक कुराहरूमा हामी एकदमै नकारात्मक परिरहेको कुराहरू छ। हामी प्रार्थना गरौँ यो कुरा चाहिँ परमेश्वरले हटाउनुहुन्छ। यो चाहिँ एउटा हामी मानिसहरूलाई चाहिँ चुनौती जस्तै हो। प्रकाशको पुस्तक, यर्मियाको पुस्तकमा हामीले थाहा गर्न सक्छौँ यो कुरा चाहिँ हुन जरुरी नै छ, नत्र परमेश्वरको वचन अपुरो हुन्छ।
एकदम एकदम एकदम। अब हामी अन्तिम अन्तिममा छौँ र चाहिँ खास गरेर हामी एउटा इसाई जगतका निम्ति चाहिँ हाम्रा अग्रजहरूले गर्नुभएको एउटा चाहिँ योगदान, त्याग तपस्या, उहाँहरूको चाहिँ जुन एउटा चाहिँ अब भनौँ लगानी थियो र त्यसलाई जीवित राख्नका निम्ति र चाहिँ आउने पुस्ताहरूलाई पनि त्यतातर्फ अथवा चाहिँ आत्मिक कुरातर्फ चाहिँ ध्यान लगाउनका निम्ति भनेर हामीले चाहिँ एउटा सोचका साथ चाहिँ मुक्तिको सन्देश भन्ने टेलिसिरियल निर्माण गरिरहेछौँ। र चाहिँ यो निर्माणको चरणमा चाहिँ अब विभिन्न चाहिँ कठिनाइहरू पनि छन् होइन। अब र ती कठिनाइहरूसँगै अब आर्थिक कुराहरू पनि छन् होइन। अब आर्थिकहरू सङ्कलन गर्नका निम्ति पनि देखि लिएर सबै कुराहरू चाहिँ छन्, यावत तमाम कुराहरू छन्। र यो मुक्तिको सन्देश सिरियलका चाहिँ सिरियल बनिरहँदा यहाँ चाहिँ के कसरी बनाउँदा चाहिँ हुन्छ, एउटा चाहिँ यहाँले पनि आफ्नो तर्फबाट होइन सुझाव सल्लाह प्रतिक्रिया दिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु है।
हुन्छ, धन्यवाद। जुन यो हाम्रो इसाई क्षेत्रमा अहिले दाईहरूले जुन एउटा यो सुरुवात गर्दै हुनुहुन्छ, यसको लागि म अग्रिम शुभकामना दिन चाहन्छु। र हिजोको दिनमा जसरी हाम्रो बाजे बराजुले जसरी इसाई क्षेत्रमा जति सतावटहरू, जति खेदोहरू खेदेर यो स्टेजमा आइसक्नु भएको छ, आज हामी इसाई भएको नाताले यसलाई चाहिँ हामीले जगेर्ना गर्नु ठुलो महत्त्व छ र हामीले गर्नु पनि पर्छ। र हामी कतिचोटि चाहिँ हामी इसाई रहँदा रहँदै पनि हामी कतिचोटि कतिपय कुराहरूलाई चाहिँ त्यतिकै वास्तै नगरिकन हामीले हिँडिरहेको अवस्था छ। र यो अहिले यो दाईहरूले यो सानो टेलिसिरियल आजको दिनमा सानो होला, तर भोलिको दिनमा हामीहरूले यसलाई बृहत रूपमा बनाउनुको लागि चाहिँ तपाईँ हामीको ठुलो सहयोग पर्छ। र म के भन्न चाहन्छु भने हामी जहाँ छौँ, जे छौँ अनि जस्तो अवस्थामा छौँ, जति छौँ, अनि हामी सम्पूर्णले यो हाम्रो आशाको किरण अन्लाइन टीभी मार्फत म के भन्न चाहन्छु भने मुक्तिको सन्देश टेलिसिरियल अब बन्न जाँदैछ। यसमा तपाईँहरूले तन मन, प्रार्थना, भौतिक अनि जति जे छन् आफूसँग त्यो कुराहरूले हामी सहयोग गर्नुपर्छ। र यो मुक्तिको सन्देश टेलिसिरियल चाहिँ आगामी दिनहरूमा हाम्रो लागि होइन तर सम्पूर्ण विश्वासीहरूको लागि एउटा के भन्छ यो आत्मिक गुणनको लागि पनि साथसाथै कतिपय मानिसहरू चाहिँ सङ्गतिबाट बहिष्कृत अथवा विचलित भएका छन्, उनीहरूको लागि सपोर्टको लागि पनि यो टेलिसिरियल चाहिँ बन्नु गइरहेको छ।
विचलित हो।
र सम्पूर्णले हेरेर अनि तपाईँहरूको कमेन्ट मार्फत फिडब्याक दिएर अनि हुन्छ अब सक्नुहुन्छ भने केही भौतिक अनि आर्थिक कुराहरूबाट सहयोग गरेर तपाईँहरूले सहयोग गरिदिनुहोस्। र अब आउँदैछ छिट्टै नै, हामी हेर्न आतुर छौँ। अनि लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि तपाईँहरूले गरिदिनुहोस्, म यही भन्न चाहन्छु।
एकदमै धन्यवाद छ। हाम्रो चाहिँ आशाको किरण अन्लाइन टेलिभिजन मार्फत चाहिँ आफ्ना कुराहरू राखिदिनु भएको छ।
हजुर
त्यसै गरी क्यामेरामा विनोद रसाइली जुरेली अनि आजका विशेष हाम्रो चाहिँ अतिथि
हजुर,
प्रभुका सेवक र असल व्यवसायी अर्जुन बराइलीका साथमा म कार्यक्रम प्रस्तोता नरेश विश्वकर्मा क्षितिज पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय मसीह।
नमस्ते, जय मसीह।